नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, हर्न बजाएको भन्दै भक्तपुरमा 4 दिनमै 116 वटा गाडीलाई जरिवाना, प्रेसर हर्न नै जफत। ट्राफिक प्रहरी परिषद भक्तपुरले प्रेसर हर्न बजाउने सवारी धनीहरूलाई कारवाही गर्न थालेको छ। वैशाख 21 गतेदेखि थालनी गरिएको अभियान अन्तर्गत ट्राफिक प्रहरी परिषद भक्तपुरले 4 दिनमा 116 वटा सवारी साधनका चालकलाई कारवाही गरी जरिवाना गराएको ट्राफिक प्रहरी प्रमुख प्रदीप खत्रीले बताए। अनावश्यक प्रेसर हर्न बजाएको, ध्वनि प्रदूषण गरेको गुनासो बढेपछि ट्राफिक प्रहरीले उक्त अभियान थालनी गरेको हो। आज पनि अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको नलिन्चोक, जोरपाटी र जगातीमा प्रेसर हर्न बजाएको सवारी साधन कारवाही गरी उक्त सवारी साधनमा रहेको प्रेसर हर्न निकालेर प्रहरीले जफत गरेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकालाई 2074 वैशाख 1 गतेबाट हर्न निषेधित क्षेत्र घोषणा गरिएको थियो।